आज चाहिँ Mother's Day, Nepali Mother's Day, आमा औँसी, आमाको मुख हेर्ने दिन। सो सबै प्रिपेयर गरेर रेडी गरेको छ, केक, मिठाई, एभ्रिथिङ।
अलि यता गर्नु त्यहाँ।
ल, Happy Mother's Day mummy, happy Mother's Day.
Thank you मेरो छोरी ज्वाइँ, मेरो तिनवटा छोरी ज्वाइँ, नाति नातिनी, मेरो सबै बाहिर भएको ज्वाइँ, नाति नातिनी सबैजनालाई आज मदर्स डेमा सबैलाई आशीर्वाद छ। आज छोरीहरूको उपस्थितिमा आज मदर्स डेमा तिनटै बच्चाहरू भएको बेलामा केक काट्न पायो।
ल केक काट्नु।
ल ल बा, समात्नु त।
जा त नि बस।
ए
Happy Mother's Day.
Thank you, thank you मेरो छोरी ज्वाइँ, नाति नातिनी सबैजनालाई।
तालिया तालिया। एउटा सानो प्लेट ल्याउनु, त्यसमा देऊ त्यसलाई। अर्को प्लेट एउटा सुसी।
चम्चा एउटा नि ल्याऊ।
टिसु।
पेपर हो त्यहाँ।
पहिला टिका लगाइदिन्छु है, मदर डे हो।
के हो?
चमचले क्या हाल्ने?
हाल्दै सानो खुला भयो, धेरै हुन्छ क्या, यत्रो यत्रो जम्ले त मलाई उयो।
सानो खुलाउनु, सानो खुलाउनु, त्यो पाउरोटीको पात खुलाइदिनु।
निरोगी भएर है,
तपाईँलाई पनि खुलाउने हो?
परेन।
खान मन लागिसक्यो होला केक।
फादर डे त होइन आज। खा ए बाला त ठुलै खुलाइदिनु पऱ्यो।
लु मिठाई सिँगार
बाले त होइन, खानु मात्रै आइसक्यो। ल छोरीहरू आऊ त।
ह्याप्पी मदर्स डे मम्मी, निरोगी हुने, सधैँ यसरी मदर्स डे मनाउन पाऊँ।
बाबुहरूलाई निरोगी भएर, निरोगी भाग्यमानी बच्चाहरूले सबैले सन्तोक गर्ने भएर।
खुला मम्मीहरूलाई खुला, मैले म त बसिदिएको हो। त्यहाँबाट फेरि जेटिडी आउँछ नि फेरि।
Thank you.
आउँछ नि।
सबै कुरा राम्रो राम्रो होस् है, भाग्य उदय होस्, बच्चाहरूले सन्तोक गर्ने होस्, सबभन्दा ठुलो हेल्दी होस्।
सानो धेरै खानु।
ठुलो ठुलो सानो प्लेटको भए पुरी ल निरोगी भएर अब सबै कुरो भने जस्तो हुने है।
सुसी। ज्वाइँले पनि खुलाउने होला, ज्वाइँले नै होला नि पैसा
मेरो नातिनी हो, ल भाग्यमानी भएर निरोगी
ज्वाइँ
ज्वाइँले खुलाउँछ।
भएर चार दिशा चार ढोक खुल्ला भएर सबै देउको रक्षा भएर है।
ज्वाइँ छोरा
ल।
आज ज्वाइँले पनि मदर्स डेमा केक खुलाउनु पाउनु हो, त्यति खुलाइदिन्छु।
ए मौका परेको पनि खाने।
तिमीहरूलाई पनि खुलाउनु पर्ने हो नि मैले।
होइन, त्यही भएर अब बस्न यहाँ मदरहरूलाई।
सुशीलले खुलाउँछ नि हामीलाई त।
निरोगी भएर सबभन्दा ठुलो हेल्दी हुनु है।
यस्तरी।
के भयो?
हजुर हुन्छ।
छ्या, त्यस्तो पिरो त हेर त।
अनि त्यो ल तिनटाले हात यसो नानीलाई छु।
मलाई पनि दिन्छ त्यही। ल हात हात। ल
ल ह्याप्पी मदर्स डे तिनवटा मम्मी सुश्रित र सनिक जेनिया र सुश्रित सुश्रित Sonic
मदर्स डेको केक काट्न पाएँ है, फर्स्ट टाइम होला है। ए सुश्रितले होला नि हामीलाई खुलाउने पहिला त। Thank you Kali.
सुश्रितले दिएको।
जोरन अनि जेनिया सनिक
अब तिमी जितेछ भयो, तिमी खुला
अन्त सुशीले खुलाउने नि त साँच्चै।
ल सबैले अब तिनवटा मम्मीलाई।
सुश्रितले खुलाउने होला नि साँच्चै पहिला त मलाई।
खुलाएको पो खिच्ने हो।
पहिला म खुलाउँछु। Happy Mother's Day mummy. Thank you. Plate त कता लगाइदियो नि तपाईँहरूले आफ्नो सकेको त प्लेटै लैदियो क्या हो।
होइन, यहाँ छ, यहाँ तल राखिदिए रहेछ त नि, त्यहीँ छ क्या।
चाहिँदैन। पाउडर होला म। ओइ फुल निस्क्यो।
फोटो खिच्न पाएन नि, फोटो खिचिदिउँ है सबैसँग पैसा।
Happy Mother's Day to you too.
हाम्रो बिहानको खाजा नेपालमा हुँदा मनपरी खाजा खान्छ हामीले, दुध चिया रेगुलर, समोसा, तातो तातो बिहान समोसा लिएर आएको अघि
समोसा, डोनट
चोकबाट, अनि डोनट,
दुइटा हालिदिउँ हजुर काकालाई। मलाई त भयो। एउटा मात्र हाल्नु।
नेपाली डोनट।
यो राम्रो रहेछ, यो टपको वाला के।
के ल्याउनु भयो बाबाले?
यो भन्दै ऊ छोरीलाई अचार ल्याइदिएको,
के लिएर आयो?
अचार बफ।
अचार 8000 पऱ्यो।
ओहो, कसले बनाउनु भएको रे यो
एउटा
ल ल लक्ष्मी
अचार?
ए हेरौँ।
लक्ष्मी माइजूले।
हाम्रो के अरे गुप्ते मामाको बुढी माइजू,
लक्ष्मी
इन्द्रपुरी टोलको हाम्रो माइजू होला ज्याको बुहारी।
लक्ष्मी फेमस अचार हो कि।
लक्ष्मी फेमस सुकुटी अचार लिएर आउनुभएछ।
बाले मगाइदिएको।
धन्यवाद माइजूलाई बनाइदिनु भएकोमा।
यो यो
बाबा दाङमा किन्दा त्यो मुखको दाममा चाहिँ किन्नुभयो?
यो विमला फुपूले है, अनादिको तिमीहरूलाई सबैलाई है।
ए फुपूले हो। खट्टे के भन्छ यसलाई?
के के छ हेर है, यहाँ हेरेर बल्ल तिमीहरू सामान किन्नुपर्छ है। खट्टे।
खट्टे त नकिन्न पऱ्यो।
खट्टे।
के यो खट्टे यतिकै खाने हो?
अनादि हो यो।
अनादि खट्टे।
तिन तिनवटा गरेर रहेछ।
नेपाल यो यसरी खान्छ।
अनि यो फेरि के
कति धेरै कुरो ल्याइदिएको।
ए, यो हाम्रो कोसेली भनेको यही ब्रान्डको
यस्तो
के लेखेछ?
भनेको।
के हो रे यो पनि फुलन्दाना हो।
यो मगाइमै अब माइजूले हाम्रो कोसेली।
नट्स खाजा।
ए
नट्स खाजा राम्रो हुन्छ है यो त।
ए, यस्तो नि पाउँछ जस्तो।
एकदम त्यहीँ बनाउँछ क्या।
नट्सहरू ओट्सहरू जस्तो रहेछ,
राम्रो हुँदो रहेछ।
यो दुधसँग बेसी राम्रो हुन्छ नि।
मुस्ली टाइपको।
म्युस्ली, नेपाली म्युस्ली। नेपाली मुस्ली नि आउँदो रहेछ है।
ए है,
यसले त्यहीँ उत्पादन हो क्या।
तिनजनाले खान्छ
बदाम सबै छ, पिस्ता।
ए, तिमीहरू तिनजनाको हिसाबले दिए रहेछ।
तिनजनाले एक घन्टा दिएको हो क्या।
यो एउटा, यो एउटा, यो एउटा, यो एउटा।
ल धन्यवाद फुपूलाई,
आला गरेर
यो ज्वाइँले नानी यो त।
माइजूलाई।
लान्छ त्यो प्याकेटको त लान्छु कि मैले।
यो त एउटा पनि 500 हो क्या।
यो चाहिँ फेरि मिलको अर्ग्यानिक चिउरा फेरि मनकरी फुपूले ल्याइदिनु, यो मिसलको फुपूले ल्याइदिनु भएको सबैलाई।
तिमीहरू सबैलाई टुङ्रा लगा भैँसीको
यो मनकरी बाउले
आहा, मासु अचार, मासु
भन्यौ।
यो बफ, यो चिकन।
अचार, यो चिकन
आफ्नै धानको कुटेको उहाँको
तिमीहरूले
अचार,
यो बफ हो
एक मुरी कुटेको
बफ अचार।
होइन, ल्याइदिएको माइजूले भनेको
यो चाहिँ घरमा खानालाई होला है।
यो सबै घरमा खाना नअटेर
आफ्नै धानको।
ए हो, नटेर अरे।
मिलको हो च्यापच्यापे, तर माइजूले भनेको अनादि
अनि घिउ,
यो झिलिङ्गा होममेड।
अनि यहाँ झिलिङ्गा छ अरे।
झिलिङ्गा।
यो चामल भने हामीलाई है खानालाई त्यो मिठो चामल।
कोसेली त कति हो कति कोसेली त। अब योहरू चाहिँ आफूसँग लानु पाउँदैन के अरे, पोस्ट गरेर पठाउने, पोस्ट गरेर सबै
तिमीहरूको भोलि हुन्डी गर्नुपर्छ है सबै।
कतिको अचार हो यस्तो?
लानुपर्छ युके।
यो त बाली ल्याइदिएको क्या, 8000को 4 किलो हो।
8000को भनेपछि 2000 एउटाको।
2000 एउटाको, 1 किलो हो नि त।
यस्तो मिठो छ फेरि।
यो कुटिसकेको छैन।
1 किलो एउटा डब्बा।
अँ, कुट्दै हो।
ल मम्मीले चाहिँ यहाँ घरकै दुध उमालेर जमेको तरहरूको घिउ बनाउँदै हुनुहुन्छ।
सँगालेको तरहरू अब यसलाई डल्लो डल्लो
यस्तो राम्रो प्योर घिउ बन्छ। मम्मीले घिउ
यो
यसरी नुहाउने घिउ निकालेर अनि यसलाई उमालेर प्योर घिउ निस्किन्छ यहाँबाट।
अब यसलाई बोतल बोतलमा हालेर लाने छोरीहरूले
अब लानलाई
यस्तै नानी गरिरहन्छु। प्योर त्यसरी बाख्न होला।
ल अहिलेको नुहाउने घिउ चाहिँ निकालेर अहिले चाहिँ घिउ उम्लिँदैछ, घिउ बन्दैछ।
त्यही हो यो
बाबाले घिउ बनाउँदै हुनुहुन्छ। यसरी होममेड घिउ बनाएर मम्मीहरूले आफूले पनि आफ्नो लागि युज गर्नुहुन्छ अनि हामीलाई पनि फेरि पार्सल गरेर पठाइदिनुहुन्छ सधैँ।
त्यो त दुई बोतल भइसक्यो।
अघि पनि बनाउनु भएको थियो, दुईवटा चाहिँ अलरेडी रेडी भइसक्यो। हाम्रो फरेभर क्लासिक नेपालीले युज गर्ने कोको कोलाको बोतलमा प्योर भैँसीको घिउ,
त्यो लिक हुन्न क्या, त्यो पनि त्यही भएर।
लिक हुँदैन, एयर टाइट हुन्छ, त्यही युज गर्नुहुन्छ।
यो फेरि अर्को बानी
एकदम राम्रो प्योर होममेड घिउ। के बन्दैछ बाबा किचनमा?
आलु परोठा हो,
आलु परोठा हाम्रो फेभरेट। आटा मुछेर रेडी।
आलु परोठा
बाबाले यस्तो दामी बनाउनुहुन्छ आलु परोठा। हामी सानैदेखि कस्तो मजाले बनाएर खुवाउनुहुन्थ्यो। सो अहिले त्यही मेमोरिज रिफ्रेस गर्दै बाबाले आज बनाउँदै हुनुहुन्छ आलु परोठा हाम्रो लागि आजको डिनर।
छिटो भ्याएर
यसरी डोलाई च्याप्टो गरेर आलु भर्नुहुन्छ, त्यसपछि रोल गरेर घिउमा तताउनुहुन्छ, सेक्नुहुन्छ।
सेमी र आलु खाने आज परोठा।
ए तेल पो हो बाबा,
अलिअलि
पिठो होइन कि तेल?
होइन, घिउमा होइन, यो
ए घिउ हो।
दलेको मात्रै तेल हो। यो पिठो गऱ्यो भने पुरा आटा टाँसिएर तेल बिगार्छ। यो
घिउमा हो परोठा।
घिउमा गरेपछि पिठो हुन्न नि त।
त्यही भएर होला है, त्यो मारवाडीतिर पनि त्यस्तै गर्छ होइन भैयाहरूले,
तेलै बिगार्दैन नि।
तेलै युज गर्छ क्या त्यो पुरीहरू बनाउँदा नि है, पिठो लाउँदैन नि तिनीहरूले, चिल्लो गरेर गर्छ।
यो त भाले
फर्स्ट पराठा इन घिउ, घरमा बनेको प्योर घिउमा पराठा बन्दैछ आज।
सेमिया र
वाउ, ब्राउन भयो अर्को साइड। अब यो साइड फेरि पाक्नु पर्यो, दुइटै साइडबाट पाक्नु पर्यो नि रोटी त। लास्ट वान, लास्ट परोठा।
यो त टिक्की हो, आलु टिक्की ल, आँटा नपुगेको।
ए हो, यति धेरै परोठा बन्यो, गोलो गोलो परोठा, कस्तो दामी। ओ my गड, फाइनली खान पायो बाबाको परोठा।
कति गोलो हो आलु पराठा फाइनली।
Thank you बाबालाई। दामी दामी दामी, खानुपर्छ अब।
सेमिया त्यहीँ हुँदैन होइन?
परोठा टाइम।
दही त प्लेटकै साइज साइजमा राखौँ है, फेरि भाँडै भाँडा धेरै हुन्छ। बरु पराठा अलिक छेउमै गरिदिएछु यो सोनिकलाई यो पानी चाहिँ
हाफ गरिदिउँ।
12 बजे के हो? यति लान्छ होला।
यो गाउँको बोकाको सुकुटी, यो फेरि अघि बफको प्याक गर्यो, अहिले फेरि
ठिको भैँसीको हुन्छ नि सन्ध्यालाई
त्यसलाई चाहिँ
चाहिँ चढेको होला तर
गाउँको बोकाको सुकुटी। सबै बाबा मम्मीहरूले रेडी गर्नुभएको
मिक्स गरिदियो तिमीहरूले भैँसी छुट्याउने
होइन क्या, यो खसीको हो, हड्डीसितै हो, मिक्स हो क्या। छाला छाला देखिन्छ त्यो खसीको बोकाको,
गाउँको अर्ग्यानिक बोका,
कलिलो
गाउँले बोकाको काटेको ठिक्कको नगनाउने होला हो,
कलिलो बोका।
एकदम कलिलो हो कि।
चिपिएको होइन कि।
ल
यो पोको पारेर उता लैजाऊ,
यो नि सन्ध्या र मलाई हाफ हाफ।
के अरे यहाँ सुकुटी पिठो हुन्छ नि
प्लास्टिक मगाउँदैन।
ल हाम्रो लाने सामानहरू प्याकिङ हुँदैछ अहिले, सबै खानेकुराहरू।
चलाउ यो त्यो दबाईको माथि राख, त्यो दबाईलाई पनि टेप लाउनु पऱ्यो नि।
यो चाहिँ सुकुटी मेरो, यो पनि मेरै बक्स हो। घिउ, सुकुटी अचार, लप्सीको अचार, सुकुटी अचार, घिउ, त्यो फेरि सन्ध्याको मसलाहरू, पिठो, मकै, सन्ध्याको फेरि अर्को पोका छ त्यहाँ, फेरि खट्टे सट्टे।
टेप लाउनुपर्छ यो टेप लगाइदिइहाल्छु
बाबाले के के रेडी गरिदिनु भयो। यो चाहिँ कुनै गिफ्टहरू पनि हो। यो चाहिँ तिल कुटेको, तिल सिलमको धुलोहरू, यो चाहिँ टिमुरहरू, यो फुपूले दिनुभएको चिउरा हो क्या हो।
यो हो सोनमको मसला
यो बाबाले बनाउनु भएको मसला।
है, यो सन्ध्याको मसला दुईवटा, तिम्रो डबल छ है छोरी, बेसार लाने हो छोरी सोनम, ल बेसार है।
होममेड बेसार, अर्ग्यानिक बेसार,
अनि यो पिठो
पिठो
सन्ध्याको, यो
यो कोदोको
अनि
त्यो ढेँडो खाने पिठो हो,
पिठो, ढेँडो खाने कोदोको पिठो।
कोदोको पिठो। यो बेसार है, लोकल बेसार गाउँमा बनाएको है।
ज्वाइँको त सेतो पिठो।
तिमीहरूको त्यति राखेको छ यो।
यो चाहिँ मेरो ब्याग।
फेरि मसला उहाँ अस्ति पकाएको छै छैन
यो चाहिँ सबै पोस्ट गर्ने हो, आफूसँग लान मिल्दैन।
हुन्छ मसला उहाँ
अलिअलि छ उहाँ पनि,
यो खानेकुरा कसको हो?
हो।
तिम्रो हो
मेरो
अझै लान्छस् त
सोनम?
हो निम्किन।
मसला?
यो दुइटा तिम्रो हो?
न मसला अझै लैजा है, न त
मसला यति भयो भने चाहिँ जति नि ए
पुग्छ कि जति पनि खाँदैछ कि।
पठाइदिन्छु भोलि फेरि।
आउँछ भोलि पर्सि।
अब
होइन, मैले पोस्ट गरिदिन्छु फेरि पछि।
अलिअलि त हाल्छु।
चिउरा कति लान्छ त सोनम?
त्यो त सनमले लान्न, सनमलाई त अर्को ल्याइन्छ। झुरुम झुरुम है।
चिया मसला।
त्यो हामीले अस्ति लेफ्ट साइड होटलमा खाएको थियो नि कालो मुस्ताङ्गे दाल हो, त्यो मुस्ताङ्गे दाल हो है।
म त्यति
मुस्ताङ्गे कालो सिमीको दाल के कालो हुन्छ त्यो। फलामको उसमा गऱ्यो भने त झन् तिमीहरूको त्यो कालो कुकर त होइन, कालो हुन्छ होला।
त्यो लानु अन्त लानु।
लान्छ तिम्रो लैजा, त्यसलाई नै दिएको।
लैजान, त्यसलाई नै दिनुभयो, म त लान्न।
यो सानो भयो यो सबै हिजो ल्याएको। सनमको त पपकर्न भयो।
आमा बाउ पपकर्न खान्छ बाटोमा।
अनि यो चाहिँ टिमुरको छोप ल्याएन है, तल यहाँ लानु।
अँ भयो, लानु।
मकै नि अलिकति ल्याइदिनु पर्यो। त्यो मकैहरू त तिमीहरूको वेटमा जिम्मो लान्छ होइन सनम?
तिम्रो छ है छोरी।
अँ जे म लाने।
दुईवटा दुईवटा जिम्मो।
ए कस्तो हुन्छ सबैलाई खानु।
अलिअलि हाल्ने हो, थोरै थोरै तालमा।
ढाडो मेसो लाउँछ त।
मेसो अनि बाले तिम्रो लगेजमा तिम्रै हाल्छ के अरे होइन, बाबाको ए सानोको लगेजमा सानोलाई हाल्छ। यो अहिले मैले फोन गर्छ त्यहाँ
त्यो यो उसमा हालौँ न, यो पनि हो छोरी लगाएको।
पर्छ है सानो भयो। यहाँ चाहिँ के के छ भने मकै, भुटेको मकै,
सानोमा लगाइदिने। यसमै हुन्छ चारवटा।
भुटेको मकै चारवटा है, भुटेको मकै चारवटा। यो चाहिँ चुरा, ड्राई एउटा अरू गऱ्यो चाहिँ यो त्यहाँ चुरा
के हो?
यति हो। तिम्रोबाट नि ऊ हुन्छ हो।
हाम्रो यहाँ आज प्याकेजिङ गर्न आएको स्क्वाड एक्सप्रेस है भाइ। भाइकोमा एकदम हजुर एकदम राम्रो प्याकेजिङ गरिदिनु भयो हाम्रो अगाडि।
हजुर, स्क्वाड एक्सप्रेस हो।
सो भाइलाई के भनिदिनु हुनु आफ्नो उसको लागि, कम्पनी आफ्नो उस के भन्छ अफिस?
अहिले चाहिँ अब हामीले चाहिँ राम्रो होइन अफोर्डेबल प्राइसमा चाहिँ दिइरहेछौँ हामीले यहाँ पोखरामा चाहिँ, इनसाइड पोखरा।
हजुर
अब तपाईँको काठमाडौँबाट गऱ्यो भने पनि त्यही प्राइसमै दिन्छ हामीले। अब जे होस् हामीले अब अहिलेको यङ जेनेरेसनहरूले चाहिँ हामीले यस्तो गरिरहेको छौँ, यो बिजनेस गरिरहेछौँ होइन।
हजुर,
अब अनि हाम्रो स्टाफहरू भाइ बहिनीहरू पनि सबलाई सपोर्ट गरेर सबलाई हामीले चाहिँ अनि जे होस् हामीलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन।
सबै उत्र उत्रै रहेछ, सबै भर्खरको भाइ बहिनीहरू के।
हामी नेपालमै बसेर पनि केही गर्छु भन्नेहरूलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो भन्ने
हो नि, एकदम सही।
हजुर एकदम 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 राम्रो लाग्यो हामीलाई, हामीलाई सर्भिस एकदम राम्रो लाग्यो।
मात्रै हो। हामी चाहिँ स्क्वाड एक्सप्रेस पोखरा है त।
हजुरको एक्ज्याक्ट ठाउँ चाहिँ कहाँ हो, लोकेसन चाहिँ?
हाम्रो न्यु रोड स्ट्रिट नम्बर 10 भित्र पर्छ।
स्ट्रिट नम्बर 10 भित्र भनेपछि पुग्छ है।
नगरपालिका अगाडि
वे टु अब नयाँ बजार भनौँ न।
ए हजुर हजुर,
यताबाट ट्याक्कै।
हजुर हस् हस् welcome.
हस् हस्, thank you भाइ, आजको सर्भिसको लागि एकदम राम्रो लाग्यो।
हस् हस् thank you ma'am.
यहाँ बाहिर यहाँ खिचिदिनु पऱ्यो अफिसको यता भाइ बहिनीहरू, thank you सर्भिसको लागि भाइ, एकदम राम्रो प्याकेजिङ गरिदिनु भयो।
हस् भाइ।
बहिनीहरू पनि एकदम हेल्पफुल रहेछ यता अफिसको। Squad Express Pokhara, online booking, international shipping सबै हुँदो रहेछ यहाँ चाहिँ। यस्तो भित्रपट्टि बाटोमा छ, मेन रोड न्यु रोडबाट ठ्याक्क भित्र पस्ने बित्तिकै यो अफिस आउँछ। ल यहाँको डगी रहेछ यो। यताबाट यो नर्सरीबाट भित्र पस्ने बित्तिकै यस्तो गल्लीमा छ। यताबाट चाहिँ यताबाट राइट साइडमा टर्न हुने बित्तिकै ठ्याक्क यो अफिस देख्छ। यसरी गल्ली छ भित्र, ठ्याक्क मेन रोडबाट न्यु रोडको उसबाट गल्ली छ। अहिले चाहिँ त्यहाँबाट प्याकिङबाट निस्केर हाम्रो बक्सहरू सबै रेडी टु गो भयो। सो अहिले चाहिँ हामी निस्केर नारायण दाईको मोमो, फेमस मोमोमा आइपुगेको छौँ। ठ्याक्क न्यु रोडमा छ यो चाहिँ। सो अलिकति मोमो खाएर जानु पर्यो। Last day in Pokhara today, यस्तो मौका आउँदैन, खाइहाल्नुपर्छ अलिअलि। म त झोलवाला खान्छु, झोल मोमो। ए हो, बफे हो मोमो त।
झोलमा
यस्तो रहेछ। ए कति राम्रो आर्ट रहेछ नि त त्यहाँ त।
राम्रो यहाँ।
राम्रो आर्ट। नारायण दा हिस्ट्री अफ मोमो रे। ए सुप ए भट्टाको सुप, चम्मच स्प्राइट रे। सुप चाहिँ चिसो होला मेबी, तर खाँदा ठिकै हुन्छ होला। रातो त्योहरू चाहिँ खुर्सानी
खुर्सानी पनि छ।
पिरो खानेहरूलाई। कति हाल्ने? अझै थप्न पाइन्छ कि? यादै नभएको है, न्यु रोडमा कति हिँडिरहेछ।
हामी झन् नयाँ झोल
Let's try Narayan दाईको के अरे यो भट्टाको होला है, भट्टाको सुप झोल भएको मोमो, बफ मोमो।
भट्टाको झोल झोल
कस्तो हो सन्ध्या?
भोटे नारायण गोपालको रहेछ नि त होइन?
कति पछि खाएको जस्तो। हामीले बच्चामा महेन्द्रपुरमा भट्टाको सुप खाने मोमोको दोकान जस्तै रहेछ होइन टेस्ट।
छोरा मामा।
त्यस्तै हो, नारायण दाहरूको त थिएन नि त पहिला, पछि खुलेको यिनीहरू त।
पछि खुलेको धेरै भएन।
तर यो लोकल टेस्ट रहेछ, मिठो रहेछ। मिठो लाग्यो सर? मिठै छ होइन?
नुन चर्को रहेछ।
नुन चर्को रहेछ सुपमा।
मैले भन्नै खोजेको है, हामीलाई अलिक चर्कै छ।
म त ठिकै लाग्यो।
सुपमा हो कि यो भित्र हो थाहा भएन।
खुर्सानी पऱ्यो।
ए कि त्यो खुर्सानीको फ्लेक्सले हो कि?
होइन, जति छैन।
पोखरा ट्रेड मल महेन्द्र पुलको उसमा बजारमा घुम्दैछौँ हामी अहिले। यताबाट गर्ने रोड क्रस, उतैबाट। अब घर फर्किनु पर्यो। टिकटहरू सबै भयो, अब चाहिँ घर फर्किने।
अम्बे दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे, आमा जय दुर्गे अम्बे। दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय दुर्गे अम्बे। ब्रह्मा विष्णु महेश्वर गर्छन् ध्यान सबै, अम्बे गर्छन् ध्यान सबै। दुःखदारी देवी नाशिनी, दुःखदारी देवी नाशिनी, हर्छौ कष्ट सबै। ओम जय दुर्गे अम्बे। जय जय हे महिषासुरमर्दिनी, अम्बे कपर्दिनी शैलसुते। जय जय हे महिषासुरमर्दिनी, अम्बे कपर्दिनी शैलसुते।
बस्यो है।
दुर्गा भई दानव नाश गर्यो। ओम जय दुर्गे अम्बे। रक्त बीज संहारिणी काली कराली तिमी अम्बे, काली कराली तिमी। चण्ड विनाशिनी चण्डी, चण्ड विना।
We are at समयमा आयौँ। समयमा म चाहिँ फर्स्ट टाइमै होला। त्यो कति ठुलो हो डग, कति ठुलो है। कुकुरसँग चाहिँ मेरो त्यति मिल्दैन फेरि घर।
घर त कुकुरसँग
सानोदेखि हो। तिम्रो बस्ने होला है।
मलाई चाहिँ मनपर्छ, तर पेट गर्नु मन पर्दैन।
कता?
अलि तालको छेउमा बस्नु न।
ताल त अब केही पनि देख्दैन कि।
ए हामी त
ऊ त्यो हटमा बस्ने।
ऊ त्यहाँ हो।
सानो थियो त्यो बेलामा त।
यहाँ त अलिक अप्ठ्यारो हुन्छ क्या पलेटी मारेर त। कस्तो राम्रो रहेछ झिल्ली लोटलाई अहिले फेरि कहिले बुढा लोट्ने कहिले यहाँ नि ठिकै हुन्न र है यो हटमा हुन।
ओ ए उस भयो।
यहाँ नि किरा यस्तो
यहीँ बसौँ, यहीँ यहीँ राम्रो छ।
साह्रै कुना हुन्छ, मच्छर आउँछ होला।
यहीँ बस्नुहुन्छ?
बस्न त कस्तो राम्रो देखेको छु यहाँ भ्यू।
अझै एउटा
कस्तो राम्रो देखेको झिलिल्ल। पहिला यहाँ केही पनि हुन्थेन, अहिले यस्तो राम्रो
दुईजना नि आएको थियो।
कता आए जस्तो हुँदो रहेछ लेक साइड त।
फर्स्ट डेटिङ यहाँ थियो दुईजनाको डेट।
फर्स्टमा बियर र हुक्का खाइदियो त।
फर्स्ट डेटिङ ला
पछि त मलाई एउटा टुबर्ग है गोर्खा बियर अनि एउटा हुक्का ल्याइदिनु भनिदियो पछि त।
त्यस्तो भन्थ्यो, सक भइस त अनि फर्स्ट भेटमै त्यस्तो भन्दैको।
तिमीहरू त फिल्म हेर्नु पनि गएको थिएन?
अँ, फिल्म हेर्नु गएको थियो।
के हो फिल्म हेर्नु गएको थियो होइन
पछि अनि त्यो
खोले
दुईजना?
उता सरङकोटमा नि गएको,
आन्टीले। मैले त सुनिसकेको थिएँ।
ए फिल्म हेर्न गएको चाहिँ थाहा
सरङकोटको त्यो केमा अरे
व्यञ्जन ए
छ है।
भन्ज्याङ सेकेन्डमा
भन्ज्याङमा जानुभएको थियो।
कुन फिल्म हेऱ्यो हामीले?
एउटा नेपाली मम्मीहरूको फिल्म हेरेर जस्तो लाग्थ्यो है, बबीहरू।
ड्रिङ्क्स आयो।
कहाँबाट आएछ भने कसैले अब आएको थाहा नपाउने नि त। पर्फिङ कहिले आउँछ कि त्यति
तातो
मेरो हट लेमन विथ हनी चाहिँ पेट अलिक गडबड छ, त्यो भएर अलिकति माइल्ड कुरा हट कुरा खानु पर्यो।
स्ट्रङ लाउँथ्यो कि पर्फिङ सराउँदैछ है सराउँदैछ भने कहिले थाहा पाउँदैन। खै त मेरो ड्रिङ्क चाहिँ
नो सुगरी ड्रिङ्क।
आइस ल्याइदिनु पऱ्यो होला।
एउटा ड्रिङ्क आएन होइन? ए ल
के छ
एउटा ड्रिङ्कको फोटो खिचौँ।
सुसितको चाहिँ के अरे? आइस टी, यो चाहिँ फ्रेस जुस
टी। किन अहिले सबै फ्लेभर
अनि यहाँ त त्यही हो पहिलोपल्ट।
एबिसी अनि बनाना लस्सी, बनाना सेक ए के अरे
यहाँ राख्ने एउटा ड्रिङ्कको फोटो खिच्छु म।
स्मुदी बनाना नि किन स्ट्रबेरी कस्तो रातो त?
स्मुदी।
अनि यो
त्यो
मगै त्यस्तो हो क्या।
ग्लास ग्लास
कपै त्यस्तो रहेछ।
ए यहाँ राख्नु पऱ्यो, त्यो पिङ्क ग्लास भएर होला नि।
मायालु तिमीलाई कता राख्ने हो सबैको?
अँ
Cheers everyone.
त्यो सराप लाग्ने भए त उसको नि केही हुनुपर्ने हो।
उसको
टक्कर
त्यहाँको पम्फा यताको माला भनेर कुरा गर्थ्यो नि त त्यो बेला।
राइबल हो क्या दुईजना। किन के भयो ब्याड?
अनि यसै मऱ्यो त बिचरा, अनि
अफकोर्स के के भयो, धोती र टोपी भयो नि, के के भयो के के भयो नि।
के भएको थियो र?
त्यो स्कुलै छैन अहिले भनेपछि सोच न अनि
प्रिन्सिपल पनि बित्यो, स्कुलै छैन
ज्ञान पनि छैन अहिले?
छैन नि,
छैन।
किन केही कन्ट्रोभर्सी टाइपको भएको को?
ए हो र,
सबै भत्काइदियो नि।
सबै अनि प्रिन्सिपल गयो
त्यो सर बितेपछि हो कि त्यस्तो भइगएको है।
अनि राम्रो राम्रो टिचरहरू
सोच त अलिकति साइड भएर
सबै गण्डकी गयो है, गण्डकी अरू
सबै गयो जिबिएसतिर।
हाम्रो स्कुलमा पढाएको सरहरू त सबै जिबिएसमा छ अहिले सबै।
अरू स्कुल दामी भयो। पहिला दामी हो नि हाम्रो स्कुल त, ज्ञानकुञ्ज त।
हाम्रो स्कुल त नाम चलेको स्कुल हो।
क्याङ्गुन्स
एकदम टिचरहरू एकदम राम्रो राम्रो, यस्तो स्ट्रिक्ट राम्रो स्कुल हो।
कता थियो
क्याङ्गुन्स र ज्ञान बाबामा झुकिन्छ।
ज्ञानु बाबा भन्ने थियो।
ज्ञानु बाबा त सबै त्यो भलिबल खेल्नेहरू नि। यसको त आँखै छैन क्या हो, सबै फ्राई भइसकेको छ अनि
बित्ते सेट रे, बित्ते माछा सेट, खाजा सेट मिठो होला जस्तो रहेछ
सबै मर्यो। यो माछा के बिचरा
रातो है।
झिङ्गे माछा जस्तो, झिङ्गे माछा जस्तो।
अन्य परे क्या।
कस्तो छेक्दै
ल बफेलो विङ्स पनि आयो, यहाँको फेमस
अब कुनै होइन
के भयो
बफेलो विङ्स हो रे। So let's try this one.
के भयो?
त्यो दही खान्छ।
यहाँ हालिदिउँ।
यहाँको बफेलो विङ्स पनि ट्राई गर्नु पर्यो।
ओ
ग्लोभ्स दिँदो रहेछ, which is nice. यो चाहिँ के दिँदो रहेछ? योगर्ट हो।
प्लास्टिक चाहिँ इनफ रहेछ, प्याकै रहेछ।
ए मिठो है,
या
स्विट पनि स्पाइसी पनि। जेन्डर स्पाइसी बनाउँछ यो खासमा, यो हामीले मिडियम भन्छ।
योगर्टसँग ठिकै हुँदो रहेछ खाँदाखेरि, दहीसँग ठिकै हुँदो रहेछ क्या।
उता नि कुन कुन दोकानमा पाउँछ क्या बफेलो विङ्स भनेर, तर कस्तो अर्कै हुन्छ क्या। जहिले हामीहरूले पोखराको मान्छेहरूले चाहिँ उहाँ समयमा पाउँछ नि है बफेलो विङ्स त, सधैँ कुरा हुन्छ यहाँ।
अलिक गुलियो गुलियो रहेछ, म चाहिँ ठिकै लाग्यो।
अहिले स्पाइसी कम गरेको है, गुलियो धेरै रहेछ हामीले थोरै
स्पाइसी
हामीले मिडियम भन्थ्यो नि
गरेको।
हामीले मिडियम भनेको नि नत्र रेगुलरमा भनेको दामी बनायो।
त, त्यही भएर होला।
भोलि बिहान फेरि टोयलेट बाथरुम त
ठिक्क खै ठिक्क
स्पाइसी त फेरि पच्दै पच्दैन।
हुँदैन तातो।
It's all right. हामी चाहिँ अब घरतिर लाग्नु लागेको। कस्तो राम्रो भ्यू छ यहाँ। स्टारी लाइट, क्लोजिङ टाइम भइसक्यो। जाऊँ ल जाऊँ।
भाइब्रेट भयो।
कस्तो राम्रो आयो यहाँ लाइट माथि भएर के।
ब्याड भयो।
लेक साइड भ्यू कस्तो दामी, लेक साइड भ्यू।
धेरै वर्षमा चाहिँ चेन्ज पनि भइसकेको छ। यो हेर्दाखेरि लाइटिङहरू चाहिँ लुक सो ब्युटिफुल। रातिको नाइट भ्यू चाहिँ विदेशको जस्तै देख्ने कि। आजलाई यति नै गाइज, किप वाचिङ। मेरो भ्लगहरू धेरै छैन अब नेपालको, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you for watching.